एभ्रिवान, आज चाहिँ हामी कोअर्डिनेसन अर कम्प्लेक्स कम्पाउन्डको चाहिँ स्टडी गर्न गइरहेका छौँ। अब फर्स्टमा हामीले यस टपिकमा चाहिँ बुझ्नुपर्छ एडिसन कम्पाउन्ड भनेको के हो है। एडिसन कम्पाउन्डबाटै के त कोअर्डिनेसन अर कम्प्लेक्स कम्पाउन्ड चाहिँ बन्छ। अब what is addition compound? Okay, addition compounds are basically the compounds which are formed by combination of salts. सल्ट्सहरूको combine गरेर चाहिँ जुन बनेको नयाँ कम्पाउन्ड छ त्यसलाई चाहिँ के भनिन्छ? Addition compound. Like हामीसँग के छ त, एउटा केसिएल भन्ने सल्ट छ, अर्को एमजिसिएल टू भन्ने सल्ट छ र यसलाई यो दुईटा सल्टलाई चाहिँ के गरेँ मैले डिजल्भ गराएँ पानीसँग, वाटरमा डिजल्भ गराएँ भने यसले फर्मेसन गर्छ new compound. New compound KCl dot MgCl two dot six H2O, यो कम्पाउन्ड बन्छ है। Six KCl dot MgCl two dot six H2O बन्छ। अब यसलाई चाहिँ भनिन्छ कार्नालाइट, कार्नालाइट। ओके, यसैलाई नै के भनिन्छ त addition compound. They are basically the compound which are form by combination of salts अथवा the compound which is form by combination of two or more salts or molecules is called addition compound. के भनेर डिफाइन गर्ने एडिसन कम्पाउन्डलाई? The compound which is formed by the combination of two or more salts or molecule, two or more salts or molecules, okay, is called addition compound, is called addition compounds भनेर बुझ्ने है। ओके, एडिसन कम्पाउन्ड भनेको चाहिँ यो होला। The compound which is formed by combination of two or more salt or molecule is called addition compound. Okay, अब addition compound is divided into two categories. Addition कम्पाउन्ड्सलाई चाहिँ के गरिन्छ? Divided into two categories. Okay, एउटा चाहिँ हामीसँग के छ, एउटा चाहिँ हामीसँग छ डबल सल्ट, एउटा चाहिँ डबल सल्ट छ र अर्को चाहिँ हामीसँग के छ coordination or complex compound, coordination or complex compounds. Okay, अब हामीसँग अब डबल सल्ट भनेको के हो, let's understand है। डबल सल्ट भनेको के हो? Double salts. Okay, what is double salts? अब डबल सल्ट्स भनेको लाइक हामीले चाहिँ के त लाइक एउटा सल्ट्स लियौँ, ओके, मिलाएर राखेको एउटा एडिसन कम्पाउन्ड लियौँ KCl dot MgCl two dot six H2O। यसलाई हामीले के भनेको थियौँ? कार्नालाइट भनेको थियौँ। अब यो कार्नालाइटको यो जुन डबल सल्ट छ त्यसलाई मैले केमा डिजल्भ गरेँ? पानीमा डिजल्भ गरेँ, वाटरमा डिजल्भ गरेँ। अब वाटरमा डिजल्भ गर्दाखेरि यो चाहिँ एकै सोल्युसनमा चाहिँ यो चाहिँ ब्रेक हुन्छ, करस्पोन्डिङ यसको यो सल्टको करस्पोन्डिङ अर रेस्पेक्टिभ आयन्समा ब्रेकडाउन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त डबल सल्ट भनेर भन्छौँ। लाइक अब यसलाई पानीमा डिजल्भ गर्ने बित्तिकै यो चाहिँ के प्लस एक्वेस, त्यस्तै गरी सिएल माइनस एक्वेस फर्म, त्यस्तै गरी एमजी टू प्लस एक्वेस फर्म, यसरी रेस्पेक्टिभ आयन्समा ब्रेकडाउन हुन्छ पानीमा भने यस्तो सल्टलाई भन्छौँ डबल सल्ट। र यो जुन एकै सोल्युसनमा बनेको जुन फर्म छ, एकै फर्ममा भएको जुन सल्युसन छ, सल्युसनमा के छ, के प्लस छ, सिएल माइनस छ, एमजी टू प्लस आयन छ। यसले चाहिँ के गर्छ, पोटासियम आयनको, क्लोराइड आयनको र म्याग्नेसियम आयनको, ओके, सबै आयनको चाहिँ के दिन्छ त पोजिटिभ टेस्ट दिन्छ, positive gives positive test. Okay, अब यस्तोलाई चाहिँ हामीले के भन्ने त डबल सल्ट भन्ने। डबल सल्ट भनेको त्यस्तो सल्ट हो जसले चाहिँ एकै सल्युसनमा चाहिँ आफ्नो करस्पोन्डिङ अर रेस्पेक्टिभ आयनमा ब्रेकडाउन भएर त्यो रेस्पेक्टिभ आयनको चाहिँ पोजिटिभ टेस्ट दिन्छ भने त्यस्तो सल्टलाई भनिन्छ डबल सल्ट। ल, अब अर्को हामी हेरौँ। अब अरू पनि इक्जाम्पल छ डबल सल्टको। लाइक अरू इक्जाम्पल भनेको FeSO4 dot NH फोरको whole two SO four dot six H2O, यसलाई भनिन्छ मोर सल्ट, मोर सल्ट। यो पनि एउटा one kind of example of double सल्टको example हो। र यो सल्ट चाहिँ कसरी बनेको छ भन्दा दुईवटा साल्टको मिक्सबाट, दुईवटा साल्ट, के के साल्ट, एउटा फेरस सल्फेट एफइएसओ फोर, अर्को एमोनियम सल्फेट एनएच फोरको होल टू एसओ फोर, र यसलाई पानीमा यसरी मिसाएपछि यसले के बनेको त नयाँ कम्पाउन्ड बनायो, त्यसलाई भनिन्छ double salt. Okay, that is your Mohr salt. Okay, अब नेक्स्ट इक्जाम्पल भनेको हाम्रो चाहिँ के छ, हाम्रो चाहिँ K2SO4 dot Al2SO4को whole three dot, okay, 24 H2O। Okay, यसलाई भनिन्छ पोटास एलम, पोटास एलम। र नेपालीमा यसलाई एकदम प्यारले होइन माया गरेर चाहिँ यसलाई के भनिन्छ, फिटकिरी भनिन्छ, फिटकिरी। ओके, फिटकिरीको फर्मुला पनि यही हो है। Okay, K2SO4 dot Al2SO4को whole three dot 24 H2 is your potash alum. Okay, that is your फिटकिरी। Okay, it is also one types of double salt. And यो कसरी बन्छ त भन्दाखेरि, यो चाहिँ कसरी बनेको हो त भन्दाखेरि K2SO4 भनेको potassium sulphate, aluminium sulphate Al2SO4को whole three र 24 H2Oलाई जोडेर मिसाएर बनेको जुन सल्ट छ त्यो भनेको चाहिँ एउटा डबल सल्ट भयो है त।
पोटासियम एलम। ल, अब हामी चाहिँ के हो त? अब अर्को नेक्स्टमा जान्छौँ हामी। एडिसन कम्पाउन्डको टु टाइप्स थियो, एउटा डबल सल्ट थियो, अर्को कोअर्डिनेसन अर कम्प्लेक्स कम्पाउन्ड। अब नेक्स्टमा हामी जान्छौँ coordination or complex compound, coordination or complex compound. अब यो पनि के हो त? यो एडिसन कम्पाउन्डको टाइप्स हो। यो पनि दुईवटा मोलिकुल्स अर सल्ट्सहरू जोडेर चाहिँ बन्ने कम्पाउन्ड हो। अब यसमा चाहिँ हामीले सपोज केसिएन, ओके, केसिएन र एफइसिएनको होल टू, ओके, दुईवटा दुईवटा कम्पाउन्डलाई चाहिँ हामीले के गर्यौँ? मिसायौँ है। अब यो चाहिँ 4 मोल, यो चाहिँ 4:1मा छ है। 4:1 रेसियोमा चाहिँ केसिएन र एफइसिएनको होल टूलाई चाहिँ मिसायौँ। ल, अब यसबाट चाहिँ के कम्पाउन्ड बन्छ भन्दा यसबाट बन्ने कम्पाउन्ड भनेको चाहिँ हामीसँग K4FeCNको होल सिक्स यो भयो, होइन? K4FeCNको होल सिक्स भन्ने कम्पाउन्ड बन्यो। यसलाई भनिन्छ कम्प्लेक्स कम्पाउन्ड। यो चाहिँ के हो त? यो चाहिँ कम्प्लेक्स कम्पाउन्ड हो। अब यो कम्पाउन्डलाई राम्ररी अब्जर्भ गरौँ। योसँग यो कम्पाउन्ड बन्दाखेरि यो जुन बिग ब्राकेटको पार्ट छ नि, यो मैले अलरेडी एउटा कोअर्डिनेसन कम्पाउन्डको नोमेनक्लेचरको भिडियोमा भनिसकेको छु। ओके, मैले अब त्यो यदि चाहिँ कसैलाई कन्फ्युजन छ, कोअर्डिनेसन आइयुपिएसी नोमेनक्लेचर गर्न जानिँदैन भने त्यो भिडियो चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ राखिदिएको छु। मैले यो भिडियोको अन्तिम पार्टमा चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। एफइसिएनको होल सिक्स, यो जुन बिग ब्राकेट छ त्यो पार्टलाई के भनिन्छ? कोअर्डिनेसन स्पियर है, कोअर्डिनेसन स्पियर। र यो बाहिरको, यो बिग ब्राकेटभन्दा बाहिरको पार्ट छ, त्यसलाई के भनिन्छ? Ionization sphere, ionization sphere, okay, ionization sphere है। अब यो कम्पाउन्डलाई चाहिँ मैले के त, यो जुन कम्प्लेक्स कम्पाउन्ड छ यसलाई चाहिँ के गरेँ? ब्रेकडाउन गरेँ, मतलब पानीमा डिजल्भ गरेँ। जसरी अघि डबल सल्टलाई डिजल्भ गरेको थियो त्यसरी नै यसलाई पनि पानीमा डिजल्भ गरेँ भने अब यो चाहिँ आयोनाइजेसन स्पियर र कोअर्डिनेसन स्पियरको पार्ट मात्रै ब्रेकडाउन हुन्छ। भनेपछि हामीसँग के त, पोटासियमको भ्यालेन्सी के प्लस भयो, यो ब्रेकडाउन हुन्छ, चारवटा पोटासियम भएपछि अगाडि फोर राखौँ, प्लस अब एफइसिएनको होल सिक्स र बाहिरपट्टि के छ हामीसँग? Four minus. Okay, यसरी ब्रेकडाउन हुन्छ। अब माथिको केसमा, डबल सल्टको केसमा चाहिँ के त, पानीमा डिजल्भ गरिसकेपछि आफ्नो आइडेन्टिटी लुज गरेको थियो वाटरमा भने अब यसले चाहिँ के त, यो चाहिँ जस्तो फर्ममा थियो त्यस्तै फर्ममा दुईवटा पार्टमा मात्रै ब्रेकडाउन भएको छ। यो चाहिँ छुट्टै एफई टू प्लसमा, त्यस्तै गरी सिएन माइनसमा यसरी ब्रेकडाउन हुँदैन है। यो केसमा चाहिँ जस्ट दुईवटा पार्टमा मात्रै डिभाइड हुन्छ, एउटा के प्लसमा, अर्को एफइसिएनको होल सिक्स फोर माइनसमा। भनेपछि यसले आफ्नो आइडेन्टिटी लुज गरेन र यसले चाहिँ के त, सबै आयनको, आइरन टू प्लसको, त्यस्तै गरी सिएन माइनसको, त्यस्तै गरी यसरी यसमा त दुईवटा मात्रै आयनहरू छ नि, एउटा क्याटायन अर्को एनायन। भनेपछि आइरन टू प्लसको, सिएन माइनसको यदि चाहिँ टेस्ट गर्ने हो भने चाहिँ यसले चाहिँ it does not give all the ions है, पोजिटिभ टेस्ट चाहिँ दिँदैन। It does not give all the ions of positive, it does not give positive test of all the ions है, अल सबै आयन्सहरूको चाहिँ पोजिटिभ टेस्ट दिँदैन। ओके, अब यो नै हो डिफ्रेन्स भनेको चाहिँ। जसले एक्वस सल्युसनमा राखेपछि आफ्नो आइडेन्टिटी लुज गर्छ भने त्यसलाई भनिन्छ डबल सल्ट, आइडेन्टिटी लुज गर्दैन भने त्यसलाई के भनिन्छ त? Coordination or complex compound. अब डेफिनेसन लेखौँ। अब डेफिनेसनमा अब सर एउटा इक्जाम्पल मतलब डिफाइन गरौँ। Double salt, okay, double salts are addition compound, double salts are addition compounds which dissociate into their respective ions, into their respective ions on dissolving in water, on dissolving in water. Okay, यसलाई भनिन्छ के त? Double salt. अब त्यसपछि अर्को भनेको चाहिँ यसले के गर्छ त? They lose their identity, they lose their identity in aqueous solution, they lose their identity in aqueous, AQUEOUS है, aqueous solution, they lose their identity in aqueous solution. र अर्को चाहिँ यसले के दिन्छ? Gives positive test of all the ions, gives positive test of all the ions present in them, present in them. यो चाहिँ हाम्रो के भयो त? डबल सल्ट भयो। Give positive test of all the ions present in them. ल, अब अर्को नेक्स्ट हेरौँ, हामीसँग के छ? Coordination or complex compound. अब यसमा चाहिँ coordination compounds are addition compound, coordination compounds are addition compound which do not dissociate, which do not dissociate, which do not dissociate into their respective ion, into their respective ions.
रेस्पेक्टिभ आयन्समा यसरी डिसोसिएट हुँदैन भने यसलाई के भनिन्छ? Coordination compound. र अब यसले चाहिँ के गर्छ त? यसले चाहिँ they maintain their identity in solution. They maintain their identity in solution. र अब अर्को चाहिँ यसले के दिँदैन त? They do not give the positive test. They do not give the positive test of all the ions. They do not give positive test of all the ions. They do not give positive test of all the ions है। ल, अब यो चाहिँ हाम्रो चाहिँ general introduction of double salts र कम्प्लेक्स सल्टको चाहिँ जनरल डेफिनेसन भयो। ल, thank you so much for watching this video. Do like, subscribe and share.